भूत भन्ने थाहा छैन भने मलाई हेर्दा हुन्छ, मै हो। हो, कामको भूत।
काम
काम त
भूतले भन्दा ज्यादा।
तपाईँहरू सबै भूत हुँदै हुनुहुन्छ हैन? पानी पर्छ नि, पानीमै पनि सुतिरहेको हुन्छ। भन्नुको मतलब मैले के भनिरहेको छु यहाँ भन्दाखेरि हामीलाई दुःख थाहा छैन, त्यसले गर्दा दुःख खोजेर हिँड्नु है, ठुल्ठुलो ढुङ्गाहरू चाली हिँड्नु, ढाड चाहिँ नसर्नु। तपाईँ कतिको तागतिलो हो त, कतिको प्रतिबद्ध हो भनेर टेस्ट गर्नु मन लाग्दैन? लाग्छ। हो, त्यस्तो बन्नुपर्छ, त्यति स्ट्रङ बन्नुपर्छ। शरीर त लुलै छ, मन चाहिँ कहाँ? त्यो स्ट्रङ मन भएको मान्छेले मात्रै नेपाललाई बनाउन सक्छ, होइन भने यसो पानी पर्यो, काम त गर्नु मलाई त्यो पानी परिहाल्यो, घाम लाग्यो, आज चर्को भयो, कहिले मुड फ्रेस नहुने, आफू काम नगर्ने, अरूले पनि गर्नु, तपाईँको चाहिँ मन त्यो नौलो काम त गरेनौँ, गरिराखेकै कुरा हो। तर अलिकति बिरुवा चाहिँ हामीले होइन के रोप्यौँ त भन्दाखेरि राष्ट्रिय फुल लाली गुराँसको बिरुवा रोप्यौँ। बिरुवा उपलब्ध कसले गराइदिनु भएको थियो?
हाम्रो जिल्ला अध्यक्षका आकाश।
ओके, एनिवेज कहाँबाट आएको थियो? महालक्ष्मीबाट हाम्रा श्रमदाताज्यूहरूले धनकुटा महालक्ष्मी नगरपालिकाबाट एकछिन चुप लाग्नुहोस्, पठाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
एकछिन चुप लाग्नु।
र यहाँ आज बिरुवालाई रोप्नका लागि उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद। हामी सधैँभरि काम गरिरहन्छौँ होइन। श्रम संस्कृति भन्ने बित्तिकै काम हो। हामी गफ पनि गर्छौँ, भाषण भूषण पनि अलिअलि गर्छौँ, तर धेरै चाहिँ काम गर्छौँ। काम गर्नुपर्छ भन्ने कुरा हो। सधैँ नै हामीले काम गरिराख्नै पर्छ। र आज यो अत्यन्तै रमाइलो ठाउँ पर्यटकीय स्थल भेडेटारमा अब यो गुराँसहरू बाँसिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले एउटा रिचार्ज कार्यक्रम गऱ्यौँ भन्दाखेरि हुन्छ होला। र यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। काम गरिरहँ त्यही भन्छु, धेरै ठुलो कुरो म गर्न चाहन्न। हामीले रोपेका फुलहरू अब यो संरक्षित हुनुपर्छ सुरुमा होइन। यहाँ अब चौपाया चराउने नचराइकन हुँदैन, फेरि त्यो पनि अब कृषिमा परिहाल्छ। चौपाया चराउनेहरूले पनि संरक्षण गरिदिनु होला। र विशेष गरी यहाँका स्थानीय हाम्रो श्रमदाताहरू हुनुहुन्छ, श्रम संस्कृतिका सदस्यहरू, तपाईँहरूलाई मेरो अनुरोध छ, यो हामीले रोपेको ठाउँहरूमा स्पट गरेर केही यसो जाली जुली लगाएर हुन्छ या के कसरी हुन्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। बिरुवा रोप्ने भनेको ठुलो अभियान हो श्रम संस्कृतिको। हामीले यतातिर थुप्रै रोपेका छौँ होइन, जहाँ जान्छौँ बिरुवा मात्रै रोप्नुपर्छ। बर्सातको समयमै रोप्ने हो, फेरि पछि मङ्सिरमा गएर रोप्छु, पुसमा रोप्छु भन्दाखेरि त्यो हुँदैन। त्यसले गर्दाखेरि समयलाई चिन्नुपर्छ। समयलाई नचिन्ने मान्छे सफल बन्न सकिँदैन। मौसमलाई चिन्नुपर्छ। यतिखेर के गर्ने त बर्सातको बेलामा त बिरुवा रोप्नु होइन, हिउँदमा के गर्ने, त्यो बिरुवामा पानी लगाउनु। अब धेरै जस्तो मान्छे चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा हामी हरेस खाइहाल्छौँ, ए हुँदैन भनिहाल्छौँ। त्यसले गर्दा पनि हाम्रो देश पछि परेको हो। गर्दै गर्दैन, हुँदैन मात्रै भन्नु। फेरि कसैले काम गर्नु खोज्यो भने उसलाई गाली गरिहाल्छ। अब आज पनि थुप्रो गाली आउँछ एकछिनमा होइन, गाली त थुप्रो आउँछ होइन। अहिले लाइभ भइरहेको छ, आइराखेको होला, हेर नाटक देखाएको भनेर है। त्यो खालको छ नि त हाम्रो समाज त। त्यस्तो समाजलाई हामीले परिवर्तन गर्नै पर्छ। श्रमदाता भनेको चाहिँ एकदम धेरै तपाईँ प्रतिबद्ध मान्छे, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यो खालको मान्छे बन्नुपर्छ। अब यो बिरुवालाई हामीले हुर्काउनै पर्छ। अब रोप्यौँ छोड्यौँ होइन भने फेरि गीत गाउनेले अर्को गीत निकाल्छ होइन। यसलाई संरक्षित गर्नु पर्यो। त्यो सानसानो त्यो जाली लगाएर पो हुन्छ कि कसरी हुन्छ, संरक्षण गर्नुपर्छ। यहाँका स्थानीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रै आज यहाँका मान्छेहरूलाई पनि भेला गरिराख्नु भएको छ, खुसी लाग्यो। र भोलि यो आउँदाखेरि हामीले रोपेको फुलहरू फुलिराखेको बेलामा होइन, मजा आउँछ होला है, होइन?
हो।
हामी चाहिँ फेरि काम गर्ने बित्तिकै काम गरिहाल्छौँ होइन?
हो।
भूत भन्ने थाहा छ? कसैले सुनेको छ? भूत भन्ने थाहा छैन भने मलाई हेर्दा हुन्छ, मै हो। हो, कामको भूत।
काम
काम त
भूतले भन्दा ज्यादा
तपाईँहरू सबै भूत हुँदै हुनुहुन्छ
कोसिस जारी छ।
होइन? काम त हामी चाहिँ कामको त कालै हो। काम नथिए त नि आम्मै यति काम गर्नु मन लाग्छ मलाई, काम गर्दा गर्दै बेहोस हुनु पाए त भन्छु, बेहोस गर्दैन। काम गर्दा गर्दै श्रम गर्दा गर्दा श्रमदान गर्दा गर्दै बेहोस हुने है। अनि साथीभाइले पानी छम्काउँछ नि, एकछिनमा होस आउँछ नि, होस आउने बित्तिकै फेरि पल्ट चलाइहाल्छ है।
फेरि फेरि
त्यो जोस छ तपाईँसँग? त्यसो भन्छ देश बन्ने हो। त्यो जोस छैन त हुँदैन। 9 बजिसक्यो, निन्द्रै है, काम हुन्छ। अरू उठ्दाखेरि त हामीले त तपाईँको चाहिँ 10 हलको मेलो भन्छौँ, हो कि होइन?
हो।
त्यो जोस छ हो, त्यतिको हुनुपर्छ। के हो झाडी झाडी जाउँ त धरान, त्यो चाहिँ भन्दिनँ है।
जाने।
यहाँ अघि जुकाले खाँदै थियो, खाओस् है भनेर हेरेको त्यत्रो भयो। भोक त लाग्यो नि त त्यसलाई भन्छ होइन, खाओस् न के छ, मर्छु त म त्यति खाँदा, डर लागिसक्यो होला कतिलाई त होइन।
ल यो पनि एउटा अभियानै हो नि।
अघि मलाई थाहा थियो त्यो खाँदैछ भनेर छोडिदिएको। त्यस्तो मन हुनुपर्छ। मच्छरले टोक्दा म मार्दिनँ म त, कुन दिन फेरि बिरामी भइहाल्छ। यताबाट सरर गयो भने जुका त थुप्रो हुन्छ होला होइन? यता हेर्नु यता हेर्नु, कता गएको त्यो पर पछाडि, यता हेर्नु, ए बहिनी अल्छी लागि गयो। हामी त यस्तो छौँ होइन? सुन्नु है, यहाँ सुन्नु म के भन्दैछु, यति प्रतिबद्ध यति प्रतिबद्ध कडा हुनु पऱ्यो क्या, दुखै पाएको छैन है, गर्मी भनिहालिन्छ। म टन्टलापुर घाममा अस्ति 2 घन्टा सुतेको,
ल
पानी पर्छ नि, पानीमै पनि सुतिरहेको हुन्छ। भन्नुको मतलब मैले के भनिरहेको छु यहाँ भन्दाखेरि हामीलाई दुःख थाहा छैन, त्यसले गर्दा दुःख खोजेर हिँड्नु है, ठुल्ठुलो ढुङ्गाहरू चाली हिँड्नु, ढाड चाहिँ नसर्नु। तपाईँ कतिको तागतिलो हो त, कतिको प्रतिबद्ध हो भनेर टेस्ट गर्नु मन लाग्दैन?
लाग्छ।
हो, त्यस्तो बन्नुपर्छ, त्यति स्ट्रङ बन्नुपर्छ। शरीर त लुलै छ, मन चाहिँ कहाँ? त्यो स्ट्रङ मन भएको मान्छेले मात्रै नेपाललाई बनाउन सक्छ, होइन भने यसो पानी परिहाल्यो, काम त गर्नु मलाई त्यो पानी परिहाल्यो, घाम लाग्यो आज चर्को भयो, कहिले मुड फ्रेस नहुने, आफू काम नगर्ने अरूले पनि गर्नु, तपाईँको चाहिँ मन नपर्ने, हेर नाटक गरे हुँदैन, त्यो गुराँस त कसले खाइहाल्छ मरिहाल्छ। हामीले रोपेको सबै बिरुवा मर्छ त?
मर्दैन,
मर्दैन।
केही चाहिँ मर्न सक्छ तर सबै मर्दैन, मार्नु हुँदैन।
जोगाउनु पर्छ।
पानी लाउन आउनुहोस् तपाईँहरू, म भन्न चाहन्छु, म जहाँ भए पनि होइन तपाईँहरूलाई भनिरहन्छु, पानी लगाउनुहोस् है। कहाँबाट ल्याउने पानी नै छैन, त्यो बहाना हो फेरि। तम्मर जानुहोस् हिँड्दै होइन, नमस्ते जान हिँड्दै जानुहोस् खाली खुट्टा, अनि हिँड्दै लिएर आउनुहोस्। आउँदाखेरि त्यो तपाईँको पाखै पाखा आउँदा हुन्छ झुन्डिँदै, जुगा घारीमा खाओस् न जुगाले होइन, अनि पानी लगाउनुहोस्, बचाउनुहोस्, त्यो पनि भन्न चाहन्छु। त्यति कठोर तपाईँको तपस्या हाम्रो मनमा हुनुपर्छ, त्यो पनि भन्न चाहन्छु। अहिले हेर्दा त यहाँको गिट्टी उठायो नि होइन, उठायो कि उठाएन?
खलास खलास भइसक्यो।
उठाएन।
अल्छी लाग्दा उठ्थ्यो?
उठ्दैन थियो।
उठ्दैन। सबैजनालाई म भन्न चाहन्छु, कोही पनि नठग्नुहोस्। यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ सबैजना होइन, ठग्नु हुँदैन। देशमा ठगेर हुन्छ देश बन्छ?
बन्दैन।
अलिकति ठग्नु पा त, अलिकति भए पनि भ्रष्टाचार गर्नु पा त, कमिसन अलिक खानु पा त। ठेकदारहरू होला यहाँ पनि होइन, ठेकदारले पनि कत्रो बनाउनु पर्ने, ठ्याक्क त्यति बनाउनुहोस् होइन। 5 इन्चको बाटो बनाउनु पर्ने, 3 इन्चको भनेर 2 इन्चको चाहिँ यता हालेर घर नबनाउनुहोस्।
बाटो बनाउने पैसाले घर बनाएको कारणले देश नबनेको हो कि होइन? घरिघरि त रिस पनि उठ्छ, तर रिसाउनु मिल्दैन र मात्रै म नरिसाएको। मिल्छ त म रिसाउनु? मिल्दैन। त्यसले गर्दा हामी इमान्दार बन्नुपर्छ। के बन्नुपर्छ?
इमान्दार।
इमान्दार। त्यो इमान्दारी कसले सिकाउँछ? श्रमदाताले। त्यो श्रमदाता को हो? तपाईँको हार्दिक सलाम है। देशभक्ति, इमान्दारी सिकाउनुपर्छ। त्यो ठेकदारलाई उसको फाइदा त छ त, त्यही माथि कति साह्रो चाहिएको फाइदा पनि क्या कतिलाई। फेरि यो ठेकदारलाई भने होइन है, नरिसाउनु, सबैलाई भने हो। तर रिसाउँदा पनि फरक पर्दैन, के जान्छ र मेरो, होइन? हो, सबैजना यहाँ यातायात व्यवसायीहरू पनि हुनुहुन्छ। 50 रुपियाँको भाडामा 100 रुपियाँ नलिहाल्नु, त्यो पनि भ्रष्टाचारै हो। हर्क साम्पाङले मात्रै भ्रष्टाचार नगरेर देश बन्ने हो र? सबैले गर्नु हुँदैन अनि न देश बन्ने होला, होइन र? त्यो चिज हो, त्यो पनि भन्न चाहन्छु। अब फोहोर यताभरि फाल्दो रहेछौँ है, फोहोर पनि नफालौँ, धरानतिरबाट त्यो आउँछ होइन गाडीहरू, त्यतिको दिउँ होला सबैलाई, त्यो पनि भन्न चाहन्छु। अलिक बिस्तारै सुरु गरेको, अलिक साह्रो साह्रो बोल्यो। त्यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृतिमा जोडिनु होला है, यसरी नै काम गर्नुपर्छ। पाखाभरि फुलै फुल, फलै फल है, अम्बक कुहिराखेको होइन, त्यो के के जातिहरू, सुन्तला त यता आउँदैन, सुन्तला पनि कुहिराखेको, अभोकाडो कुहिराखेको, फलाफल होस् न पाखैभरि। त्यस्तो देश बनाउने कि नबनाउने?
बनाउने।
म एक्लैले बनाउन सक्छु र?
सक्दैन।
जोडिनु पर्यो। उता युवाहरू पनि हुनुहुन्छ है। आज यसो आइयो, रमाइलो गरियो, यसो सुनायो साथीले भन्ने होइन, अब त्यस्तो बन्नुपर्छ। पाखा पस्दाखेरि त आम्मामामा है, फल कति खाने, कुहिराखेको क्या, कसले खान्छ त्यो, उता फाल उता फाल, आँपहरू क्या, उता फाल, एकजना आयो। त्यस्तो होस् न। एकजना आँपकै 100 रुपियाँ पुगिसक्यो, भारतबाट लिएर कहिले आउँछ र खान्छु भन्छ अहिलेको युवाले। हुन्छ?
हुँदैन।
केमा भुलिरहेको छ भन्दा ल्यापटपमा, मोबाइलमा, एआईमा मजा मजाको आँपहरू हेर्दै बसिरहेको हुन्छ। त्यस्तो धरती बनाउने कि नबनाउने? बनाउनु पर्छ होइन? त्यो बनाउने हो यो प्रक्रिया। यो अभियान भनेको रोकिँदैन कहिले पनि। देशैभरि म भनिरहेको छु, फलफुलको बिरुवा रोप्नुहोस्, आँपै आँप, सुन्तलै सुन्तला है, के के थोक फल्नु पर्ने हो सबै रोप्नु न। चरा देख्नुभयो, यता चरा छ छैन, किन नभएको?
छैन।
खानेकुरै छैन, के बस्छ होइन? यतैभरि काफलहरू होइन, तपाईँको ऐसेलुहरू, किम्बुहरू रोपिदिउँ भने चरा आइराखेको, अमेरिकाको चरा पनि आइराखेको, भिजै नलाई है, पासपोर्ट चाहिँदैन त्यसलाई, आइराखेको।
फेलेले।
त्यस्तो धरती बनाउने कि नबनाउने हामीले?
बनाउने।
केही छैन हाम्रो देशमा, रोजगारी पनि नभएर खालि उता साउदी कता कता गइन्छ होइन। सबैको गोजीमा पासपोर्ट होला, बनाउनु आँटेको होला, नभनेको मात्रै हो, यहाँ लुकेर कोरियन भाषा सिक्दै होला, हो क्या नभन्नु न। अनि त्यसै बन्छ त देश बन्दैन, दुःख गर्नुपर्छ। मैले यो चाहिँ तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत विरोध गर्नेहरूलाई भनेको। हामीलाई भन्यो हकार्यो भनेर रुनु आँटेको जस्तो रिस उठिरहेको जस्तो देखेँ क्या। तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत दिमाग लगाउनु पऱ्यो नि मैले। मिडिया मार्फत मलाई विरोध गर्नेहरूलाई भने, विरोध गरिराख्नुहोस् न, हामीले गुराँस रोपिसक्यो है। फुलेपछि चाहिँ तपाईँहरू नै आउनु, ट्याक्क सेल्फी हाल्नु, मलाई गाली गर्नु तल त हल्दारले रोपेको भनेर,
हलदार।
हल्दार भन्छ नि त होइन।
के
हल्दार हुनु त ठुलो कुरा हो, यहाँ पनि हल्दार हुनुहुन्छ होइन। चोर हुनु पो गलत त होइन र, चोर पो हुनु भएन त, हल्दार त हुनु पऱ्यो नि, सबैजना हल्दार हुनु। त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा सबैलाई रमाइलो भएको छ। फेरि अर्को पाथरबाट पनि आयो भने फेरि अर्को लट पनि रोपौँला है। हाम्रो दिपकजीहरूले कता रोप्ने यसो ठाउँ चाहिँ क्लियर गरिराख्नुहोस् है त। हस्, thank you so much, नमस्ते।
ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी यतिखेर भेडेटारमा गुराँसको बिरुवा रोपेर माननीय अर्क साम्पाङले श्रमदाताहरूलाई सम्बोधन गरिसक्नु भएको छ र अब एउटा फोटो सेसनको लागि तयारी भइरहेको छ भने आजको श्रमदान यति हो। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद दिँदै म पनि ओझेल पर्छु। हस्, नमस्ते।